यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ issue of shares other than cash। पहिलाको भिडियोमा हामीहरू पढेछौँ कि सेयर कसरी इस्युड हुन्छ। पहिला कम्पनीलाई पैसाको आवश्यकता थियो। के को आवश्यकता थियो? पैसाको। तर issue of share other than क्यासमा हामी पढ्छौँ कि कम्पनीलाई पैसा चाहिँदैन। अब कम्पनी चलाउनको लागि पैसा त हामीले कलेक्ट गरिलियो, अब मान्छेबाट पैसा नलिने, अब मान्छेबाट सम्पत्ति लिने र सम्पत्ति लिने मान्छेबाट र उनीहरूलाई कम्पनीको सेयर होल्डर बनाउने। कसरी पैसा लिने, कसरी सेयर होल्डर बनाउने, यहाँ म एउटा न्युमेरिकल सोल्भ गर्छु, तपाईँहरू राम्रोसँग हेर्नुहोला। र यो दीपमाला पब्लिकेसनको बुक छ मसँग, त्यहीँबाट एउटा हिसाब बनाउँछु र त्यहाँ एक्सप्लेन पनि गर्छु र सम्झाउँछु पनि। Issue of shares for other than cash। अब कम्पनीलाई क्यास चाहिँदैन, अब यो बाहेक सम्पत्ति चाहियो। अब कसरी सम्पत्ति चाहियो मान्छेबाट त के हुन्छ कि धेरैजनाको यस्तो फ्याक्ट्री हुन्छ, कम्पनी हुन्छ, सम्पत्ति हुन्छ, बिल्डिङ हुन्छ, फर्निचर हुन्छ, त्यतिकै राखेको हुन्छ, त्यो युजमा आउँदैन। त त्यो मान्छेले के भन्छ कम्पनीलाई अथवा कम्पनीले के भन्छ त्यो मान्छेलाई, अब तपाईँ यस्तो गर्नु, तपाईँ आफ्नो सम्पत्ति दिनु, हामी मार्केटमा हेर्छु कति यसको रेट चलिरहेछ, त्यो रेट अनुसारले तपाईँको त्यो सम्पत्तिको के भन्छ रेट लगाएर तपाईँलाई आफ्नो कम्पनीको के बनाइदिन्छु, सेयर होल्डर बनाइदिन्छु। त त्यो मान्छेले पनि भन्छ ठिकै छ, मेरो त त्यस्तै राखेछ सम्पत्ति, के गर्छु म त्यो राखेर, ठिक छ तपाईँ लिइहाल्नु र मलाई केही पर्सेन्टको सेयर होल्डर बनाइदिनु। त्यो नै के हो, अदर देन क्यास। अब हेर्नु, मसँग एउटा अस्मिता पब्लिकेसनको बुक छ, यहाँ क्वेसन छ, तपाईँहरू राम्रोसँग पढ्नु होला। हेर्नु, यहाँ माथि दिएछ क्वेसन। क्वेसनमा के लेखेछ कि the company issued 4000 shares of Rs 100 each। कम्पनीले चाहिँ कतिको इस्यु सेयर गरेछ, 4000को, एट Rs 110, मतलब 110 रुपियाँको रेटले per share to purchase the business of firm consisting of the following assets and liabilities। र यो के किन्नको लागि कम्पनीले यति सेयर इस्यु गरेको छ? कम्पनीले बिजनेस किन्नको लागि, के किन्नको लागि, बिजनेस खरिद गर्नको लागि यति सेयर्स इस्यु गरेछ। क्वेसन हेर्नु तपाईँहरू, एकपल्ट, दुईपल्ट, चारपल्ट पढ्नु। अरू के लेखेछ हेर्नु क्वेसनमा। यहाँ दिएछ stock in trade 60,000, sundry debtors 1,40,000, plant and machinery 60,000, अनि ल्यान्ड एन्ड बिल्डिङ 1,20,000, सन्ड्री क्रेडिटर्स 40,000। यो के छ, सम्पत्तिको नाम र लाइबिलिटिज पनि यहाँ एउटा छ दिएको छ। के दिएछ त्यो लाइबिलिटी, सन्ड्री क्रेडिटर्स। त्यसपछि के छ, beside the company also issued 1000 share at 95 as fully paid। त्यसपछि के गरेछ कम्पनीले, प्रिमियममा पनि सेयर इस्यु गरेछ र डिस्काउन्टमा पनि गरिदिएछ। यो केस विद्यार्थीले धेरै गाह्रो लाग्छ, राम्रोसँग ध्यान दिनु। माथि छ क्वेसन, वान बाई वान हेर्नु कसरी यो बन्दैछ। अनि रिक्वायर्डमा के भनेछ, entries for purchase of assets and liabilities। त्यसपछि बी नम्बरमा छ balance sheet of the company after issuing above shares। त्यसपछि के भनेछ, एउटा ब्यालेन्स सिट बनाउनु, पहिला जर्नल इन्ट्रिज बनाउनु, त्यसपछि के बनाउनु, ब्यालेन्स सिट। त हेर्नु, म यहाँ थाहा छ तपाईँहरूलाई जर्नल इन्ट्रिजको फर्मेट के हुन्छ। यो के छ तपाईँको जर्नल इन्ट्रिजको फर्मेट। माथि लेख्नु जर्नल इन्ट्रिज, यहाँ डेट दिनुपर्छ। डेट हुँदैन क्वेसनमा, त्यही पनि अब सिस्टम छ दिने त डेट दिइहाल्नु। डेट यहाँ लेख्नु पार्टिकुलर्स। पार्टिकुलर्स लेखेपछि यहाँ लेखिदिनु एलएफ। एलएफ को मतलब के हुन्छ, लेजर फोलियो। लेजर एलएफ को मतलब हुन्छ लेजर फोलियो। ठिक छ। ल, यो के छ फर्मेट। यहाँ डेबिट एमाउन्ट आरएस, यहाँ क्रेडिट एमाउन्ट आरएस। तपाईँहरू यो साइड हेर्नु, माथि क्वेसन लगाइदिएछु। फर्स्टमा हेर्नु, पहिला एसेट्सलाई हामीलाई डेबिट गर्नुपर्छ। त पहिला एसेट्स हेर्नु, पहिला एसेट्स के छ, स्टक इन ट्रेड। के छ, स्टक in trade. Stock in ट्रेडमा के छ तपाईको कि 60,000 दिएछ। स्टक इन ट्रेड के हो? सम्पत्ति हो, डेबिटमा लेख्नु। त्यसपछि दिएछ सन्डरी डेटर्स। के छ? सन्डरी, यो पनि एसेट हो, सन्डरी डेटर्स एकाउन्ट डिआर, यो एकाउन्ट डिआर। सन्डरी डेटर्स कति दिएछ? 1,40,000। त्यसपछि हेर्नु के छ? प्लान्ट एन्ड मेसिनरी, यो पनि हाम्रो के हो? एसेट हो। प्लान्ट एन्ड मेसिनरीलाई के गरिदिनु? डेबिट गरिदिनु। प्लान्ट एन्ड मेसिनरी कति दिएछ? 60,000। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ, यो पनि एसेट हो। Land and building account DR, यो कति दिएछ हेर्नु? 1,20,000। त्यसपछि के छ? त्यसपछि केही छैन। त्यसपछि के गर्नु? क्रेडिटर्सको आइटम लेख्नु। त फर्स्टमा के दिएछ? सन्डरी क्रेडिटर्स। के दिएछ? सन्डरी क्रेडिटर्स। सन्डरी क्रेडिटर्स कति दिएछ? 40,000। ठिक छ। अब हेर्नु यहाँ के गर्नु छ हामीलाई कि भेन्डर कति दिएछ हेर्नु त। भेन्डर दिएछ कति? टु। अब कम्पनीको नाम दिएछ? दिएको छैन। त कम्पनीको नाम दिएछ भने त के गर्नु? भेन्डर लेख्नु। के लेख्नु? भेन्डर्स। भेन्डर्सको मतलब हुन्छ सेलर। भेन्डरको मतलब के हुन्छ? सेलर। अब भन्छ तपाईको के भन्छ, यहाँ हेर्नु कति दिएछ, म यहाँ लेखिदिन्छु, यस्तो गरेर दिनु। 4000 इन्टु कति भइहाल्छ? 4000 इन्टु कति दिएछ प्रिमियम लगाएर? 110, 110 भइहाल्छ। कति भइहाल्छ? 110। इन्टु गर्नुहुन्छ त कति हुन्छ यो? 4,40,000, 4,40,000। यो कसरी गरे प्रिमियमको भ्यालु लिनु। प्रिमियमको भ्यालु कति दिएछ? 100, I mean premium 10 रुपियाँ दिएछ र त्यो 100 रुपियाँ दिएछ, दुवैलाई इन्टु गरेर कति भइहाल्छ? 4,40,000। अब डेबिट जोड्नु र क्रेडिट जोड्नु। अब डेबिट पुरै जोड्नुहुन्छ त कति हुन्छ? डेबिट जोड्नु त डेबिट जोड्दैछु। यो कसरी बुझ्ने? 60,000 प्लस गरिदिनु 1,40,000 प्लस गरिदिनु फेरि 60,000 प्लस गरिदिनु 1,20,000, अब जोड्नु कति हुन्छ? त्यसपछि क्रेडिट पनि गर्नु, क्रेडिट 4,40,000 प्लस 40,000 जोड्नु। डेबिट जोड्नु हुन्छ कति भइहाल्छ? 3,80,000। डेबिट कति हुन्छ? 3,80,000। यो क्रेडिट कति हुन्छ? 4,80,000। अब माइनस गर्नु, बढी डेबिट छ कि क्रेडिट? त सर बढी क्रेडिट छ, त क्रेडिट माइनस के गरिदिनु? डेबिट। त क्रेडिट माइनस डेबिट गर्नुहुन्छ त कति हुन्छ? 1 लाख। कति भयो? 1 लाख। क्रेडिट माइनस डेबिट गरेपछि कति भयो? 1 लाख। अब यसको मतलब क्रेडिट बढी छ, डेबिट कम छ, हामीले थप्नुपर्छ कहाँ? डेबिटमा। त जहाँ थप्नुहुन्छ त्यहाँ लेख्नु गुड will account DR, यसलाई ब्राकेटमा बिएफ यानि कि ब्यालेन्सिङ फिगर। कति हुन्छ? 1 लाख। डेबिटमा कम भयो त गुडविल लेख्नु, क्रेडिटमा कम भयो त क्यापिटल लेख्नु होला। के छ? भेन्डर, भेन्डरलाई एमाउन्ट दिनुहुन्छ भेन्डरलाई डेबिट गर्नु, भेन्डर्स जति एमाउन्ट दिनुपर्छ हामीलाई त्यति मात्रै डेबिट हुनुपर्छ। कति दिनुपर्छ भेन्डरलाई? त 4 लाख यानि कि 40,000। अब हेर्नु यहाँ पहिला के हुन्छ? सेयर क्यापिटल, सेयर क्यापिटल कति थियो त्यसको? त हेर्नु त 4000 इन्टु पहिला सेयर क्यापिटल गर्नुहुन्छ त यो कति भइहाल्छ? 4 लाख। ठिक छ। अब यो गरेपछि के गर्नुहुन्छ? टु प्रिमियम पनि छ यसमा, सेयर प्रिमियम एकाउन्ट कति भइहाल्छ? प्रिमियम 4000 इन्टु 10 यानि कि 40,000। यो तपाईँको भयो। अब प्रिमियम एक क्वेसनमा त डिस्काउन्ट पनि थियो। हेर्नु क्वेसन माथि, हेर्नु क्वेसनमा के छ त। म यहाँ 1 नम्बर लेखिदिन्छु, यहाँ 2 नम्बर लेखिदिन्छु, यहाँ 3 नम्बर लेखिदिन्छु। डिस्काउन्टको कन्डिसनमा पनि के गर्नु छ? भेन्डर्सलाई डिआर गर्नु छ। कसलाई डिआर गर्नु छ? Vendors account DR. अब भेन्डर्स एकाउन्ट डिआर कति कति दिएछ एमाउन्ट? 4,40,000 माइनस कति हुन्छ? माइनस पछि हेर्ने, डेबिट गर्नु कसलाई? Discount on issue of shares account DR। अब हेर्नु त माथि क्वेसनमा दिएछ कि 1000 सेयरको दरले 95 रुपियाँ मात्रै दिएछ के को सेयरमा, यानि कि 5 डिस्काउन्ट छ त 5 रुपियाँ डिस्काउन्ट त दिएछ। 1000 इन्टु 5 गरिदिनु। 1000 इन्टु 5 गर्नुहुन्छ त कति हुन्छ यहाँ? 5000। अब यो 5000 यहाँ माइनस गरिदिनु, 5000 माइनस गरिदिनु, यो कति भइहाल्छ? 4,35,000। त्यसपछि यहाँ गरिदिनु टु सेयर, चाहे डिस्काउन्टमा दियोस् चाहे प्रिमियममा दियोस्, तर हामीलाई उसलाई कति एमाउन्ट दिनुपर्छ त? यहाँ जति दुवैलाई जोडिदिनु अथवा यो 4,40,000 यहाँ लेखिदिनु, 4,40,000। डिस्काउन्ट दिएछ तल कति? 1000 रुपियाँको दरले दिएछ 95 भने, 95 भनेको त्यो सेयरको रेट हो। 100लाई के गरिदिएछ? 95, यानि कि 5 रुपियाँ के छ? डिस्काउन्ट। त डिस्काउन्टलाई यहाँ म क्यालकुलेट गरिदिएँ। अब रह्यो कुरा ब्यालेन्स सिटको, त ब्यालेन्स सिट तपाईँहरू आफै बनाउनु। यो छ मेन, यो भएपछि ब्यालेन्स सिट त खेलाउना छ, तपाईँहरू गर्न सक्नुहुन्छ। यदि भएन ब्यालेन्स सिट त म गरिदिन्छु। एकपल्ट यहीलाई 4-5 पल्ट हेर्नु राम्रोसँग, के यहाँ समस्या छ, के कन्फ्युजन छ, दूर गर्नु। यदि दूर भएन त कमेन्टमा म्यासेज गर्नु। तपाईँहरू न सेयर गर्नुहुन्छ कसैले, न लाइक गर्नुहुन्छ, न सब्सक्राइब गर्नुहुन्छ, यस्तोमा कहाँबाट म अरू भिडियो बनाउँछु? त्यही भएर तपाईँहरू आफ्नो साथीलाई सेयर गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु र तपाईँलाई जे मन लाग्छ त्यो गर्नु, म के भन्छु, यानि कि त्यस्तो नगर्नु। त आजको भिडियो हाम्रो थियो के भन्छ, issue of shares for other than cash। यस्तै भिडियो म भोलि पनि ल्याउँछु, पर्सि पनि ल्याउँछु। अब कन्टिन्यू यो क्लासमा, यादव सरको क्लासमा कन्टिन्यू भिडियो आइरहेको हुन्छ। यो भन्दै आजको भिडियो यहीँ समाप्त गर्न।